नमस्कार सबैलाई, म स्तुति खड्का। आज म हजुरहरूमाझ मेरो गुरु लक्ष्मीप्रसाद ढकालज्यूद्वारा रचित गद्यकविता लिएर आएको छु र कविताको शीर्षक रहेको छ क्रान्ति क´ बाट होइन ज्ञ बाट। हिजोआज तिमी क्रान्तिको कुरा गर्छौ, प्रगतिशील विचार राख्छौ, क्रान्ति र प्रगतिशील सिद्धान्तको कुरा गर्छौ। साँच्चीकै क्रान्तिकारी र प्रगतिशील हौ भने म तिमीलाई यक्ष पक्ष राख्छु। नेपालको नयाँ संविधानमा किन दलित शब्द राख्यौ? नेपालको नयाँ संविधानमा किन जनजाति शब्द राख्यौ? किन सरकारी सेवामा दलित र जनजातिलाई आरक्षण राख्यौ? रगत सबैको रातो भन्थ्यौ तर विभेद गर्यौ। त्यसैले क्रान्ति क´ बाट होइन ज्ञ बाट सुरु गर। हो, रगत सबैको रातो हो। किन पशुपतिनाथको मन्दिरमा दलित पुजारी राख्न सक्दैनौ? किन हलेसी महादेवमा जनजाति पुजारी राख्न सक्दैनौ? किन मुक्तिनाथ मन्दिरमा दलित पुजारी राख्न सक्दैनौ? किन दलित र जनजातिको छोराछोरीलाई वेद पढाउन सक्दैनौ? आफूलाई महान क्रान्तिकारी ठान्ने तिमी किन दलितको छोराछोरीलाई बुहारी र दलित छोरालाई ज्वाइँ मान्दैनौ? त्यसैले क्रान्ति क´ बाट होइन ज्ञ बाट सुरु गर। निर्जीव ढुङ्गालाई देउता र देवी देख्ने तिमी किन मूर्तिकार मन्दिरमा पस्न पाउँदैन? तिम्रो बिहेमा पञ्चे बाजा बजाउँदै साइत निकाल्ने दमाई किन तिम्रो घरभित्र छिर्न पाउँदैन? तिमी जन्मदा तिम्रो साललाई काट्ने हतियार बनाउने कामी किन आज तिम्रो अगाडि अछुत भएको? दोष जति क्षेत्री ब्राह्मणलाई थुपारेर किन बोक्रो क्रान्तिकारी र प्रगतिशील बनेको तिमी? त्यसैले क्रान्ति क´ बाट होइन ज्ञ बाट सुरु गर। धन्यवाद।